हेलो साथीहरू, welcome to my YouTube channel. It's me Osina Tamang and for my Serbian friends and family, Zdravo, Ćao, Dobrodošli na my YouTube channel. आज पनि म हजुरहरूसम्म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु, जुन चाहिँ हो लेबर डे स्पेसल मजदुर दिवसको दिन हाम्रो यहाँ सर्बियामा के कस्तो हुन्छ भनेर तपाईँलाई छोटो भिडियो बनाएर देखाउन जाँदैछु। अनि देख्न सक्नुहुन्छ हामीलाई लिनलाई हाम्रो होटलको गाडी आइसक्यो। मलाई भन्दा पनि सेकेन्ड सिफ्ट काम गर्नेहरूलाई लिन आएको, म पनि होटलमै जानुपर्ने भएको भएर बुढा ड्युटीमा छ, प्रेग्नेन्सीमा हिँड्न गाह्रो हुन्छ, त्यही भएर म पनि यही गाडीमा जान लागेको साथीहरू। अनि किन जान लागेको होटल भन्दाखेरि चाहिँ हाम्रो लेबर डेको दिन होटलको बाहिर मेला लाग्छ, त्यही भएर तपाईँहरूलाई देखाउन जान लागेको नेपालको र यहाँको मेलामा के हुँदो रहेछ भनेर यसो हल्का देखाउनको लागि म जाँदैछु। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो होटलको मास्टर पेजा। मास्टर भनेको के हो म तपाईँलाई अहिले पछि भन्ने नै छु। अनि यता हुन्छ हाम्रो क्युबाबाट काम गर्नु आउनुभएको साथी, यता हुनुहुन्छ हाम्रो नेपाली साथी, उहाँको नाम रेशम। र क्युबाबाट काम गर्न आउनुभएको साथीको नाम गाह्रो भएर मैले भन्न सकिनँ साथीहरू, सरी है, प्रोनाउन्स गर्ने एकदम गाह्रो छ नाम, त्यही भएर। अनि पछि भन्नुला उहाँहरू भिडियोमा आउनुभयो भने। अब चाहिँ हामी होटल छेउमा आइपुग्यौँ र मेरो होटलको भिडियोमा मैले अस्ति नै तपाईँलाई देखाएको थिएँ नि, यहाँ के अरे जङ्गल कति खाली थियो, अहिले यति भिड छ नि साथीहरू। नेपालमा जस्तो नि मजदुर दिवसमा सबै बिदा हुने, सबै रमाइलो गर्न आउने साथीहरू, अब भिड छ त्यही हो। कार पार्किङ गर्ने ठाउँ नभएर साथीहरू वहाँ पर जङ्गलसम्म पुगेको। अनि होटल पनि यति प्याक भएको छ नि साथीहरू आजको दिन। अनि हाम्रो यो गाडी पार्किङ गर्ने ठाउँ नभएर मास्टर रिसाइरहेको थियो। अनि मास्टर भनेको के हो भन्दाखेरि साथीहरू, हाम्रो होटलमा जति पनि प्लम्बर सम्बन्धी, फर्निचर सम्बन्धी, इलेक्ट्रिक सम्बन्धी जे पनि प्रब्लम आउँछ नि उहाँले सबै फिक्स गर्नुहुन्छ क्या। अनि उहाँले चाहिँ के अरे काम गर्ने ठाउँको मेम्बरहरूलाई घर ल्याउने पुऱ्याउने नि गर्नुहुन्छ। अनि उहाँको शनिबार आइतबार बिदा हुँदा चाहिँ मेरो बुढाले गर्छन् यो काम। मेरो बुढा नि ड्राइभर हो, तपाईँलाई थाहा भएको कुरा हो। अनि त्यो काम मेरो बुढाले गर्नुहुन्छ। अनि त्यही भएर उहाँलाई मास्टर भनेको। अनि अब मास्टर भनेको नेपालमा चाहिँ के मलाई थाहा भएन साथीहरू, त्यही हो। अनि अब होटल आइपुग्यौँ हामी। होटल आइसकेपछि अब म मेला सिधै नगएर अगाडि चाहिँ हाम्रो हाउसकिपिङ डिपार्टमेन्ट जाँदैछु र तपाईँलाई देखाउने छु है त हाम्रो हाउसकिपिङ डिपार्टमेन्ट किन जाँदैछु भन्दाखेरि तपाईँहरूलाई फर्स्ट भिडियो मैले देखाएको थिएँ नि गीता दिदीलाई मैले तयारी भएर बस्नु, हामी दुईजना सँगै मेला जाने भनेको थिएँ। अनि अब अहिले 2 बजे, 2:30 त सबैको छुट्टी हुन्छ, तर मैले दिदीलाई अलिक चाँडो हुनु भनेको, किनभने 2:30मा त बुढा र मम्मीको पनि छुट्टी भएपछि फेरि सँगै जानुपर्ने हुन्छ, घर फर्किनु पर्ने हुन्छ, फेरि कसले घर फर्काउँछ हामीलाई, त्यही भएर दिदीलाई अलिक चाँडो गर्नु भनेको थिएँ। तर भने जस्तो भएको थिएन है साथीहरू। मैले जब यसरी भिडियो गर्दै गएँ नि, अनि जाँदाखेरि अब मेम्बरहरू भेट्यो, यताउति गफ गर्दा अब सबैले प्रेग्नेन्सीमा यस्तो कस्तो छ यताउति भन्छ, त्यसपछि त ढिला भइहाल्यो साथीहरू। अनि आखिरमा त मम्मी र बुढा नि सँगै निस्किहाल्यो, सँगै भएको थियो सबैको टाइम, अरूहरू पनि सँगै चेन्ज गरेर निस्किएको थियो। त्यही हो साथीहरू, देख्न सक्नुहुन्छ यताउति हाम्रो स्टोर गरेर राखेको छ सामानहरू। अनि यही गल्ली हुँदै हुँदै हाम्रो हाउसकिपिङ डिपार्टमेन्ट पुग्छ। अब दिदी उता वेट गरेर बसिराख्नु भएको होला। अनि कति साथीहरूलाई चाहिँ थाहा छ मेरो नाम, पुरानो नाम चाहिँ ओसिना हो र 8 कक्षामा आएर चाहिँ मैले प्रिस्किला नाम चेन्ज गराएँ। अहिले सर्टिफिकेटदेखि लिएर डकुमेन्टदेखि अहिलेको जति पनि छ नि सबैले मलाई प्रिस्किला भनेरै चिन्छन् है साथीहरू, त्यही हो। अनि फेरि नाम कति फरक भन्ला, कसैले प्रिस्किला कसैले ओसिना, त्यही भएर भनेको। अनि भिडियो बनाउँदै जाँदै थिएँ, दिदीले आइपुग्यो प्रिस्किला भनेर देखाउनु भयो। अनि त्यसपछि यो हाम्रो यो हाउसकिपिङ डिपार्टमेन्ट साथीहरू देख्न सक्नुहुन्छ, यसरी बसिरहेको सबैजना काम सक्यो, अब घर जाने टाइम भएर आनन्दले बसिरहनु भएको। मेरो मम्मी नि त्यहाँ हुनुहुन्छ। अब म सबैलाई इन्ट्रोड्युस गराउँछु है त तपाईँहरूलाई। उहाँ चाहिँ हुनुहुन्छ नेना, यता हुनुहुन्छ दिप्ना। अनि अब मैले तपाईँलाई भनिसकेँ म ढिला गरेँ नि त त्यहाँ, त्यही भएर मम्मी र बुढा धरी निस्किसक्नु भएको थियो काम सकाएर। अनि त्यसपछि यतापट्टि हुनुहुन्छ नेदा आन्टी, अनि त्यसपछि हाम्रो यता हुनुहुन्छ अर्को साथी क्याटी, अनि त्यसपछि यतापट्टि हुनुहुन्छ हाम्रो दाचा आन्टी। अब सबैलाई साथी भन्यो बुढी छ भन्ला साथीहरू, के गर्ने विदेशमा त त्यही हो, आन्टी दाजुभाइ दिदीबहिनी भन्यो भने झन् कराउँछन्, नामले बोलाउ भन्छन्, त्यही हो। अनि अब हामी त्यसपछि मम्मी र बुढा चाहिँ पार्किङ गर्न बसे साथीहरू पार्किङमा, अनि छिटो गर भन्नुभएको थियो। अनि दिदी र म चाहिँ एकछिन मेला देखाउँछु भनेर आएँ साथीहरू। तर सरी साथीहरू, तपाईँहरूले जति एक्सपेक्ट गर्नुभएको थियो, तपाईँहरूले सोच्नु भएको थियो नेपालमा त कति रमाइलो हुन्छ नि मेला भनेपछि, यहाँ केही पनि थिएन। पहिला थियो, यसपालि के भयो मलाई थाहा भएन। प्रायः तर मान्छे चाहिँ छन् नभएन, तर प्रायः पिकनिकमा आएको, होटेलमा आएको या आफू छुट्टै इन्जोय गर्न आएकोहरू चाहिँ धेरै थियो साथीहरू। तर मेलामा चाहिँ अब म अलि ढिलो पनि भएछु, अगाडि नै सबै बच्चाहरू आएर रमाइलो गरेर गइसक्यो। किनभने मजदुर दिवसको दिन उनीहरूले यहाँ मात्र होइन कि आफ्नो फ्यामिली नै गेट टुगेदर हुन्छन्, अनि एकदम रमाइलो गर्छन् क्या। यहाँ त कोही पनि काम नगर्ने, त्यो भएर होला अब म अलि ढिलो भयो साथीहरू। अब देख्न सक्नुहुन्छ केही पनि छैन, भिड पनि छैन, केही पनि छैन। बरु नेपालकै रमाइलो थियो भन्नुहुन्छ होला नि, त्यो चाहिँ अब ठिकै हो भनौँ। अब आज मैले यो जुन भिडियो देखाएँ नि त्यो अनुसार चाहिँ तपाईँहरूलाई त्यही रमाइलो हुन्छ भन्ने भन्छु म, त्यही हो।
अनि अब जङ्गलतिर त थिए साथीहरू, तर अब जङ्गलतिर नि अझै भिडियो गरेर देखाउन मैले सकिनँ। त्यही हो, यति नै हो अहिलेलाई, यति नै हेर्नु। यति त अब नेपालमा पनि छ, छन त नभएको होइन, त्यही पनि अब सर्बियामा कस्तो हुन्छ भनेर देखाउन खोजेको थिएँ साथीहरू, तर अलिकति एक्सपेक्टेसन अनुसार भएन, सरी, त्यही हो। अनि त्यसपछि अब हामी अनि किनभने मलाई चाहिँ अब फोन आएको थियो कि ठ्याक्क, अब मैले अरू पनि देखाउँथेँ भिडियो, जङ्गलतिर देखाउँथेँ तपाईँहरूलाई, तर मलाई फोन आयो कि म काम गर्न जानुपर्ने भयो। अब यस्तो समयमा नि कहाँ काम गर्न जाने भन्नुहुन्छ होला प्रेग्नेन्सीमा, तर अब यसो साथीहरू विदेशमा कमाउन आएको हो, अब पैसा आउँछ भने त जाने नि, सजिलो काम छ भने त होइन। मलाई त्यस्तो हेभी काम पनि दिने होइन, जहाँ एउटा लुगा आइरन गर्दिनँ, भ्याकुमहरू यताउति गर्न त सक्छु नि साथीहरू। फेरि म एक्लै होइन, दिदी पनि मलाई हेल्प गर्न जानुहुन्छ। अनि हामी दुईजनै त्यो भिडियो सिडियो बनाएर बुढाले त्यहाँसम्म लगेर छोडिदियो काम गर्ने ठाउँमा। अनि त्यहाँ गएँ, अनि दिदीले हल्का भिडियो बनाउनु भयो। मैले सबै भिडियो बनाएन साथीहरू, किनभने बुढाबुढीको घर थियो, अनि फेरि अलि डर हुन्छ नि त, बुढाबुढी मात्र बस्छ। अनि नेपालमा जस्तो त हुँदैन साथीहरू, गाडी बाहिर राख्यो भने ब्याट्री लगेर राखिदिने निकालेर, साइकल बाहिर राख्यो भने साइकल उडाइदिने, अनि त्यसपछि घरहरूमा यस्तो बुढाबुढी छ थाहा भयो भने चोर डकैती आउने, त्यस्तो चाहिँ छैन। तर पनि अब अर्काकोमा बनाउन अलिक कस्तो लाग्यो नि त साथीहरू, बनाइनँ। त्यही हो, हामीले त्यहाँ काम सकायो। त्यसपछि बाटोमा फुलहरू रहेछ, अनि भिडियो बनाएँ साथीहरू। अनि त्यही घर आइपुग्यौँ हामी। घर आइपुग्दा मम्मी घिउ बनाइरहनु भएको रहेछ। अनि मैले मम्मीलाई हाई गर्नु, भिडियो बनाइरहेको भने मम्मीले हाई गर्नुभयो। अनि त्यसपछि तपाईँहरूलाई पहिला नै भनेको थिएँ मैले, अनसाल्टेड बटरले घिउ खान मन छ भने घिउ बनाउनु मिल्छ भनेर। अब कति विदेशमा बस्ने कसैलाई थाहा नहोला, खान मन लाग्ला भनेर हल्का भिडियो अब देखाइदिन्छु नि त भनेर अनि मैले भिडियो देखाइदिएको साथीहरू। अनि तपाईँहरूलाई अघि भन्दाखेरि त्यो फुलहरू बाटोमा अब चाहिँ नि यो समरमा यस्तो राम्रो हुन्छ नि साथीहरू, बाटोमा फुलहरू एक ठाउँमा यतिकै राम्रो, फ्रुटहरू यतिकै राम्रो हुन्छ साथीहरू। सर्बियामा यस्तो रमाइलो हुन्छ। अनि त्यही अब घिउ तयारी भयो साथीहरू। अब यति नै आजलाई भिडियो, अब पछि अर्को नेक्स्ट भिडियोमा भेटौँला। Don't forget to like, comment, share and subscribe. Bye bye.